दर्शकहरू स्वागत छ माउन्टेन विशेषमा, म तेजप्रसाद वाग्ले। दर्शकहरू, नेपालमा अहिले 74 कारागारमा 17,300 कैदीहरू रहेका छन् र वैशाख 12 को भूकम्पका कारण कारागार भवन भत्कदा केन्द्रीय कारागारमा 16 जना कैदीको ज्यान गएको थियो। यसरी कैदी बन्दी सुरक्षित रूपमा बाँच्न पाउनुपर्ने अधिकार राज्यले सुरक्षित गर्नुपर्छ भनेर कैदी बन्दी पीडित परिवार केन्द्रीय समिति लगायत सरकारहरूलाई मानवाधिकारवादी र अरूले आवाज उठाइरहेका छन्। र यति बेला मुलुकको जेलको हालत एकदमै जीर्ण भएकोले कैदी बन्दीहरू यस्तो अवस्थामा ठूलो क्षति हुन सक्ने त्यो सम्भावनालाई औँल्याउँदै त्यस्तो खालको कैदीहरूलाई आम माफी दिनुपर्ने अथवा उनीहरूलाई पुनर्निर्माणमा लैजानुपर्ने यस्तो खालको आवाजहरू समेत उठ्न थालेको छ। आजको कार्यक्रममा हामीले अहिले ती जेलहरूमा रहेका कैदी बन्दीहरूको अवस्था कस्तो छ र कसरी उनीहरूको जीवन रक्षा हुन सक्छ यी विषयमा केन्द्रित हुँदैछौँ। हामीसँग कैदीबन्दी पीडित परिवार केन्द्रीय समितिका अध्यक्ष जीवन रायमाझी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो छ अहिले कैदी बन्दीहरूको अवस्था जेलहरूमा?
अहिले नेपालको कारागारहरूमा हामीले भिजिट गर्दाखेरि अहिले नेपालका कारागारहरूमा रहेका बन्दी कैदीहरूको अवस्था एकदमै नाजुक छ। उनीहरू जीवन मरणको दोसाँधबाट भएर गुज्रिरहेका छन्। उनीहरू चाहिँ सरकारवाला सबैबाट नै उनीहरू चाहिँ आफ्नो जीवन रक्षाको लागि अपिल गरिरहेका छन्। साथै अनि हामी चाहिँ नेपालभरिकै बन्दीहरूका परिवारहरू पनि अहिले नेपाल सरकारसँग हामीले उनीहरूको यो वर्तमान अवस्थाको विषयमा सरकारलाई प्रकाश पार्दै हामी पनि उनीहरूको विषयमा यो पहल कदमी अघि सारिरहेका छौँ।
अहिले चाहिँ जस्तो अब यहाँहरूले यसअघि पनि उठाइरहनु भएको छ, अब केन्द्रीय कारागारमा पनि 16 जना कैदीहरू भूकम्पका कारणले ज्यान गुमाउनु पर्यो, उनीहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गर्ने कुरा त्यो आवाज उठिरहेछ। यो विषयमा सरकारले केही गरेको छ?
यो विषयमा सरकारले चाहिँ स्थानान्तरण नै समाधान हो भन्ने जुन कुरा लिइराखेको छ त्यसलाई अहिले तथारुकताका साथ कार्यान्वयन गरिएको अवस्था हामीले पाएका छैनौँ। किनभने अहिले पनि हामी निरन्तर त्यही कारागारहरूलाई नै हामी भिजिट गरिरहेछौँ र कारागारमा भएकाहरूलाई नै अनि निहालिरहेछौँ र सरकार पक्षहरूसँग पनि हामीले अनि यो विषयहरूमा मिट गरिराखेका छौँ। तर कारागारमा भएकाहरूलाई स्थानान्तरण गर्ने अर्थात् व्यवस्थित किसिमले राख्ने अर्थात् उनीहरूलाई आममाफी गरेर रिहाई गर्ने कुनै प्रक्रिया अगाडि बढाउनको सट्टामा सरकारले चाहिँ अझ उनीहरूलाई त्यस्तै जीर्णै कारागारमा त्यस्तै जीर्णै बन्दी गृहमा चाहिँ जबरजस्ती रहनुपर्ने बाध्यता सिर्जना गरेको दुखेसो चाहिँ अहिले हामीले टटकारो रूपमा पाएका छौँ।
तर केही समय अगाडि पनि गृह मन्त्रालयका प्रवक्ताले चाहिँ कैदी बन्दीहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गर्ने त्यो खालको तयारी भइरहेछ भन्ने जानकारी गराइरहनु भएको थियो। तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छैन?
प्रवक्ताज्यूले मौखिक रूपमा उहाँले त्यसरी मिडियामा जानकारी जसरी गराउनु भयो अनि जसरी उहाँहरूले गृहमा तयारी भइरहेको कुराहरू उहाँले गर्नुभयो त्यसरी व्यवहारमा चाहिँ कार्यान्वयन भएको छैन। यो एकदमै आपत्तिजनक कुरो पनि हो।
यहाँहरूको अहिले मुख्य माग भनेको कैदी बन्दीहरूलाई त्यो आम माफी नै गर्नुपर्छ भन्ने हो?
हाम्रो मुख्य माग चाहिँ कैदीबन्दीहरूलाई आम माफी गरेर राष्ट्र निर्माणमा लाउनुपर्छ।
तर त्यस्तो त सम्भावना हुन्छ र त्यो एउटा कैदीलाई बन्दीलाई आम माफी दिने भन्ने कुरा त त्यो सामान्य व्यक्ति र अपराधी बीचको त्यो भिन्नता पनि रहेन नि। त्यस्तो भयो भने त
हामीले के बुझ्नुपर्छ भने हामीले चाहिँ अपराधलाई घृणा गर्ने हो, अपराधीलाई होइन। नेपालको लले पनि त्यही भन्छ, इन्टरनेसनल लले पनि त्यही भन्छ। आपराधिक मनस्थिति जब मानिसले त्याग्छ, उनीहरू चाहिँ सकारात्मक चिन्तन बोकेर जब समाजमा पुनर्स्थापन हुन चाहन्छन् र समाजमा आएर उनीहरू फेरि एउटा आम नागरिकले झैँ जीवनयापन गर्न चाहन्छन्, तब उनीहरूलाई राज्यले नै एउटा अभिभावकत्व को भूमिका निभाएर राज्यले नै उनीहरूलाई त्यो वातावरण क्रिएट गरिदिनुपर्छ। र अर्को कुरा चाहिँ के भनेदेखि
भनेको अब जेलको आवश्यकता छैन।
हामीले चाहिँ अपराध गर्नुपर्छ, अपराध गर्न छुट पाउनुपर्छ, अपराध गर्नेलाई दण्ड दिनु हुँदैन भनेका होइनौँ। हामीले भनेको चाहिँ हामीले नेपाल सरकारसँग राखेको माग चाहिँ के हो त भन्दाखेरि नेपालका कारागारमा भएका 17,000 भन्दा पनि बढ्ता बन्दी कैदीहरूलाई यति बेला उनीहरूलाई जीर्ण भवनमा राखेर मारिनको लागि टुलु टुलु हेरेर अहिले हजारौँपल्ट महाभूकम्पको अनि यो धक्का अनि पराक्रम भइराखेको छ।
पराक्रमहरू।
अनि जुनसुकै बेलामा पनि उनीहरू हजारौँ चाहिँ मारिने जोखिममा छन्, जो 16 मारिए भनेको छ, जुन चाहिँ भूकम्पको एउटा कारण देखाइएको छ। अनि यो चाहिँ राज्यको एउटा लापरवाही हो, किनभने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा अलि मिडिया मार्फत विभिन्न समयमा थाहा भएको कुरा हो कि नेपालका कारागारहरूको भवन जीर्ण छ। ती भवनहरूलाई अनि नयाँ भवनमा रहेकाहरूलाई नयाँ भवनमा सारिनु पर्ने, तिनलाई चाहिँ सुरक्षित किसिमले राख्नुपर्ने कुराहरू अनि सरकारकै तर्फबाट गठन भएका अनुगमन समितिहरूले पनि अनि प्रतिवेदन पटक पटक पेश गर्दाखेरि पनि त्यो कार्यान्वयन नहुँदाखेरिको परिणामस्वरूप चाहिँ 16 मारिए, जो राज्यका संरक्षणमा रहेकाहरू हुन् होइन, र हजारौँ अब मारिन जाँदैछन्। अब चाहिँ कारागार एउटा सुधार गृह भनेर नेपाल सरकारले जुन भन्दै आएको छ, अनि त्यो सुधार गृह नभएर अब चाहिँ कारागार चाहिँ एउटा चियान गृहको रूपमा परिवर्तन हुन जाने सम्भावना छ। त्यो खतरामा चाहिँ अहिले कारागार का बन्दी कैदीहरूको जीवन छ।
तर यहाँहरूको माग पनि कम्तीमा पनि अब सुरक्षित रूपमा बाँच्न पाउने त्यो अधिकार त आम नागरिकसँगै कैदीबन्दीहरूमा पनि छ होइन। तर पनि उनीहरूलाई सुरक्षित रूपमा कसरी राख्ने, त्यसलाई स्थानान्तरण गर्ने अथवा त्यो दिशामा भन्दा पनि आम माफी नै दिनुपर्छ भन्ने त्यो माग अलि नाजायज छ कि?
माग नाजायज छ। यसरी बाहिरबाट सुन्दाखेरि बन्दी कैदीलाई अपराध गर्ने बन्दी कैदीलाई चाहिँ आम माफी दिनपर्छ भन्ने माग सुन्दाखेरि चाहिँ सुनाइमा चाहिँ गलत पनि बुझिन जान्छ। तर हामीले जुन आम माफीको विषयमा अनि नेपाल सरकारसँग र आम नेपाली दाजुभाइ दिदीबहिनीसँग सङ्घ संस्थाहरूसँग पहल गरिरहेका छौँ, त्यो आम माफी चाहिँ सबैलाई सुहाउँदो, सुलभ र कानुन बमोजिम, कानुन विपरीत गएर होइन कि नेपालकै अन्तरिम संविधान 2063 को धारा 151 लाई टेकेर जहाँ चाहिँ सरकारलाई सजाय माफी दिन सक्ने, मुद्दा मुल्तवी गर्न सक्ने,
भनेको अहिले जुन असल आचरण भएका 50% सजाय भुक्तान गरेका त्यस्ता व्यक्तिहरूलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी दिने व्यवस्था छ, त्यही अन्तर्गत उनीहरूलाई पनि पार्नुपर्छ भन्ने मात्रै हो।
त्यो मात्र होइन कि त्यसमा केही कानुन संशोधन गरेर फेरबदल गरेर चाहिँ जसलाई चाहिँ तारिखमा राख्न सकिने अवस्था छ ती बन्दीहरूलाई चाहिँ बन्दीगृहमा नराखेर उनीहरूलाई चाहिँ तारिखमा पछि ठहरे बमोजिम सजाय हुने गरी उनीहरूलाई चाहिँ तारिखमा राखेर अनि अरू कति कैद सजाय बसिसकेका छन् र बाँकीको कैद सजाय उनीहरूलाई माफी दिएर त्यसमा चाहिँ यो मुद्दा त्यो मुद्दा अहिले 27वटा के अहिले मुद्दाहरू जुन अहिले जुन छन् अनि ती 27वटा मुद्दाहरूमा चाहिँ कोही मुद्दालाई माफी दिने, कोही मुद्दालाई माफी नदिने त्यो जुन क्राइटेरिया जुन चाहिँ राज्यले विभेद गरिरहेको अवस्थाहरू छ होइन, जुन चाहिँ लले पनि चाहिँ त्यसरी चाहिँ भेद नगर्नु, पार्सियालिटी चाहिँ हुनु हुँदैन भन्ने कुरालाई पनि अनि व्यवहारमा कार्यान्वयन नगर्नु। अनि एउटा कुरा चाहिँ के छ भनेदेखि
तर अहिलेको यो बेलामा यस्तो खालको माग राख्ने बेला हो यो? अहिले जुन राष्ट्रिय विपत्ति छ, तपाईँहरूले झन् उल्टै मौकामा चौका हान्न खोज्या जस्तो त्यो माग।
कतिले यो पनि सोच्दै हुनुहुन्छ कतै यो मौकामा चौका हान्न खोजेको हो कि भनेर यता कता त्यो कुरा पनि आइरहेको छ हामी कहाँ। तर मौकामा चौका हान्न खोजेको होइन कि हामीले चाहिँ राष्ट्रलाई नै टेवा पुग्ने, राष्ट्रलाई नै फाइदा पुग्ने, किनभने यो राष्ट्रिय जुन विपत्ति छ यो आम राष्ट्रवासीलाई होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के कैदीबन्दी के चाहिँ बाहिर रहेका सर्वसाधारण सबैलाई नै यो विपत्ति भएको कारणले गरिकन सबैलाई नै राहत चाहिन्छ। यति बेला चाहिँ नेपालका कारागारमा भएका बन्दी कैदीहरूले पनि बाँच्न पाउने अधिकार छ, उनीहरूका पनि घर परिवारहरू मरेका छन्, उनीहरूका पनि घरहरू भत्केका छन्, उनीहरूका परिवारहरू पनि बिचल्लीमा परेका छन्, उनीहरू आफै पनि अनि त्रासमा एउटा चाहिँ होइन मृत्युको त्रासमा चाहिँ बाँच्नु परिराखेको छ, अर्को कुनै उपाय उनीहरू अपनाउन सक्दैनन्। अनि एउटा एकदमै दर्दनाक अवस्था छ नजिकबाट निहाल्ने हो भने, एउटा ह्युमानिटी एउटा मानवीय दृष्टिकोणले हेर्ने हो भने। त्यसकारण हामीले यो चाहिँ मौकामा चौका हानेको नभएर यो चाहिँ उचित समयमा हामीले उचित मागहरू यो लोकतान्त्रिक सरकारमा लोकतान्त्रिक मूल्य मान्यता अनुसार चाहिँ राख्न पाइन्छ। यो हाम्रो नेपाल सरकारसँग माग हो, यो हाम्रो अपिल हो।
यसमा चाहिँ सरकारलाई हामीले चाहिँ कानुन बमोजिम गर्नु भनेर हामीले कानुनी सुझावसहितको हामीले चाहिँ यो आम माफीको सन्दर्भमा हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। 601लाई पनि हामीले यो कुरा दिएका छौँ, हामीले लिखित रूपमा पनि दिएका छौँ, व्यक्तिगत रूपमा हामीले समितिले भेटेर पनि हामीले यो कुराहरू बुझाउने प्रयत्न गरिराखेका छौँ।
तर यहाँले जुन अब अहिले कानुनै संशोधन गरेर अहिले जसरी विभिन्न 13 किसिमका अपराध बाहेकको अरूलाई मात्रै छाड्ने जुन ऊ छ नि, जुन प्रावधान छ कानुनी प्रावधानदेखि लिएर अब जसरी आम माफीको प्रावधान छ त्यसलाई समेत संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने यो माग त यो बेलामा अलि उचित भएन कि भन्ने कुरा।
यो अब यो कस्तो भनेदेखि यो चाहिँ
अहिले यो तत्कालको यो अहिले
हामीले चाहिँ यो अहिले मात्र नभएर यो विगतदेखि नै हामीले यो विषयलाई हामीले सरकारमा विभिन्न समयमा विभिन्न तवरबाट सरकारमा यो कुरा हामीले राख्दै आएका हौँ। तर यो विपदको घडीमा चाहिँ अत्यन्त अहिले खड्गिएको विषय भनेकै अहिले जीर्ण रहेका कारागारमा भएका बन्दी कैदीहरूको जीवन जो चाहिँ जोखिममा छन्, जो चाहिँ जुनसुकै बेलामा पनि उनीहरूले आफ्नो जीवनको चाहिँ अन्तलाई स्वीकार्नु पर्छ, जुन चाहिँ प्राकृतिक विपत्तिको नियम अनुसारै अहिले हुन गएको छ। त्यसै गरिकन अहिलेको समयमा भन्दा पनि अहिले राष्ट्र चाहिँ अहिले राष्ट्रिय विपत्तिमा परेकाहरूलाई उद्धार गर्ने समयमा लागिरहेको छ र यो उद्धार कार्यमा सहायता गर्ने हातहरू खोजिरहेको छ र सहायता गर्ने हातहरूको कमी छ। अनि हजारौँ युवाहरू, हजारौँ यही देशका नागरिकहरू चाहिँ हतकडी लाएर बन्दी अवस्थामा फाँसी एउटा मृत्युजन्य होइन अनि जीवन चाहिँ बिताइरहेका छन्। अनि ती चाहिँ हतकडी चाहिँ खोलिउन् र उनीहरू चाहिँ
उनीहरूलाई पुनर्निर्माणमा लगाउनु,
पुनर्निर्माणमा, राष्ट्र निर्माणमा लगाइयोस्, लाग्न पाउने त्यो चाहिँ एउटा सुअवसर प्रदान गरियोस् भन्ने चाहिँ हाम्रो यो विषयमा चाहिँ हाम्रो चासो हो।
जस्तो अहिले जेलमा मृत्यु भएकाहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ र यहाँले भने जस्तै बाँच्न पाउने अधिकार उनीहरूको पनि हो र उनीहरूलाई त्यो सुरक्षित रूपमा त्यो जीवन जिउने त्यो खालको अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुरा, यसमा कतिको पहल गर्नुभएको छ?
हामीले अहिले नेपाल सरकारलाई यो विषयमा ध्यानाकर्षण गराउनको लागि विभिन्न जिल्लाहरूमा बन्दीहरूका परिवारहरूको समिति गठन गरिकन विभिन्न जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई सुझावसहितको ज्ञापन पत्र, कानुनी सुझावसहितको ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू गर्यौं र विभिन्न जिल्लाहरूमा हामीले यो विषयलाई अझ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि बृहत रूपमा कन्भिन्स गर्ने हिसाबले बृहत रूपमा यो विषयलाई हामीले अघि सार्यौँ। हामीले मकवानपुर लगायत राजविराज अनि काठमाडौँकै माइतीघर मण्डेला लगायत विभिन्न जग्गाहरूमा हामीले धरना अनि कोणसभा यस्तो सरकारको ध्यानाकर्षण गराउने शान्तिपूर्ण किसिमको र्यालीको हामीले आयोजना गऱ्यौँ र अहिले सरकारमा भएका र सरकारमा नभएका दलहरूलाई पनि हामीले भेटेर चाहिँ यो विषय हामीले यो आममाफीको विषयलाई चाहिँ हामीले चाहेको आममाफी चाहिँ यस्तो हो, हामीले चाहिँ कोहीलाई तारिखमा छोड्नु भनेको हो, कोहीलाई चाहिँ बाँकीको कैद माफी गर्नु भनेको हो, कोहीलाई कैद भुक्तान गरिसकेको जरिमाना तिर्नुपर्नेलाई जरिमाना माफी गरिदिनु भनेको हो होइन। हामीले चाहिँ दीर्घरोगीहरूलाई, वृद्धहरूलाई चाहिँ आम माफी गरिदिनु भनेको। हामीले चाहेको आम माफी चाहिँ सुहाउँदो, जो चाहिँ नेपालको संविधान विपरीत छैन, जो चाहिँ नेपालमा चाहिँ सुहाउँदो छ, जो अन्य राष्ट्रहरूमा पनि दिइँदै आइरहेको छ।
तपाईँले एकातर्फ यो विद्यमान कानुन अनुसारै त्यो आम माफीको व्यवस्था भनेर एकातर्फ भन्नुभएको छ, अर्कोतर्फ कानुनै संशोधन गरेर आम माफीको व्यवस्था गर्ने कुरा पनि गरिरहनु भएको छ।
कानुन संशोधन गरेर आम माफी दिने विषयमा चाहिँ हामीले सरकारलाई ध्यानाकर्षण गराइराखेका छौँ। सरकारलाई हामीले यो विषयमा चाहिँ हामीले सरकारलाई चाहिँ हामीले कन्भिन्स गरिराखेका छौँ भनौँ न।
यो विरोधाभासपूर्ण भएन?
यो लोकतान्त्रिक पद्धति अनुसार यो चाहिँ जायज हुन आउँदो रहेछ। आफ्ना मागहरूलाई सरकार समक्ष राख्न पाउने र आफ्ना मागलाई सरकार समक्ष राखेर कन्भिन्स गर्ने र यो प्रक्रियामा सरकार र विपक्षी जो सरकारमा भइसकेकाहरू, विगतमा सरकारमा भइसकेकाहरू र सरकारमा हुन जाने दलहरूसँग पनि यो विषयलाई चाहिँ छलफलमा ल्याउनु चाहिँ हामीले अपरिहार्य ठान्यौँ र यसलाई हामीले जायज नै मानेका छौँ।
कसरी जायज?
हामीले यसमा कानुनविदहरूको पनि सल्लाह लिएका छौँ, हामीले यसमा अरू अन्य राजनीतिकविदहरूको पनि हामीले सल्लाह लिएका छौँ, हामीले कर्मचारीहरूकै पनि सल्लाह लिएका छौँ, जेलरहरूकै पनि लिएका छौँ, हामीले समाजसेवीहरूको पनि सल्लाह लिएका छौँ। हामी त्यसै नै अनि यो भीषण परिस्थितिमा, यो राष्ट्रशोकको घडीमा हामी त्यसै यो धमिलो पानीमा माछा मार्ने किसिमबाट चाहिँ हामी सडकमा आएका छैनौँ।
जस्तो यहाँहरूले त्यो विभिन्न देशका विभिन्न जुन 74वटा कारागारहरू छन्, त्यो कारागारको अवस्था पनि हेर्दाखेरिमा त्यो जीर्ण भएको अथवा त्यहाँ क्षमताभन्दा बढी कैदीहरू राखिएको विषय यसअघि पनि आउने गर्थ्यो र अहिले जुन भूकम्पका कारण क्षति हुने त्यो सम्भावना पनि छ भनेर यहाँले राख्नुभयो। त्यस्तो अहिले भूकम्पका कारण एकदमै क्षति भएको त्यस्तो जेलहरू कति धेरै रहेछ?
अहिले करिबन अब यहाँ सरकारले चाहिँ एक दर्जन भनेर भन्दैछन् होइन, तर एक दर्जन मात्र होइनन्, करिबन 60वटा 74वटा कारागारमा 60वटा कारागारको भवन को अवस्था हेर्दाखेरि सबै जीर्ण छन्, किनभने सबै राणाकालीन भवनहरू छन्। उनीहरू त्यो भवनभित्र चाहिँ बन्दी जीवन बिताउन बाध्य छन्। बन्दीका परिवारहरूले हामीलाई आएर भन्ने गर्नुहुन्छ अनि हाम्रा परिवारहरूलाई जबरजस्ती त्यही भवनभित्र बस्न बाध्य तुल्याइँदैछ, जहाँ चाहिँ उनीहरू बस्न चाहँदैनन्। अनि त्यो भवनभित्र रहेमा चाहिँ जुनसुकै बेलामा पनि भवनले थिच्ने भएको हुनाले सरकारवाला निकायहरूलाई, सरकारहरूलाई अझ छिटो ध्यानकर्षण गराउने अनि त्यस्तो अनि कार्यक्रमहरू अघि ल्याउनु पर्यो भनेर अनि उहाँहरू विलाप गर्दै आउनुहुन्छ। अहिले एकदमै जीर्ण भवनहरूकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सुन्धाराको यो सेन्ट्रल कारागार र जहाँ चाहिँ अहिले 3000 करिब 3000 बन्दीहरू, महिला र पुरुष गर्दा करिब 3000 बन्दीहरू छन्। र यो काठमाडौँको दिल्ली बजार कारागार, सदरखोर पनि भन्छ त्यो दिल्ली बजार कारागार, अनि अर्को चाहिँ यो ललितपुरको नखु कारागार। यो चाहिँ हामी कारागारभित्र नै गयौँ, भिजिट गऱ्यौँ। हामीले बन्दी साथीहरूको भनाइ मात्र होइन, परिवारका मात्र होइन, त्यहाँका जेलर साहबहरूको, त्यहाँका सुरक्षाकर्मीहरूको र त्यहाँ कार्यरत सबैको नै हामीले कुरा सुन्दाखेरि त्यहाँनिर र आफैले निहाल्दाखेरि पनि एकदमै जीर्ण छ। त्यो जुनसुकै बेला पनि ढलेर त्यहाँ हजारौँको अनि मृत्यु हुनसक्छ।
अब अहिले तपाईँले जुन विषयहरू राख्नुभयो, कैदीहरूलाई चाहिँ आम माफी नै दिने खालको व्यवस्था राज्यले सरकारले गर्नुपर्छ भन्ने कुरा, तर अहिले तत्काल अब यो जुन जीर्ण अवस्थामा छन् र उनीहरू एउटा जोखिम समेत छ, यो समस्याको तत्काल समाधान कसरी गर्न सकिन्छ? सरकारले जुन स्थानान्तरण मात्रै गर्ने तयारी गरिरहेछ, यतिले हुन्छ कि हुँदैन?
सरकारले स्थानान्तरण कसरी स्थानान्तरण गरेर समस्या कसरी समाधान सोचेको छ? अहिले सरकारले यो राष्ट्रिय विपत्तिको बेलामा यो भूकम्प पीडितहरूलाई राहत दिन सकिरहेको अवस्था छैन, टहरा एउटा जस्ताको टहरा बनाइदिन सकिरहेको अवस्था छैन। अहिले अरबौंको लगानी गरेर 60वटा कारागार भवन निर्माण गरेर तत्काल कसरी चाहिँ अनि बन्दीहरूलाई चाहिँ त्यहाँ सुरक्षित किसिमले राख्न सक्छ? त्यो त सम्भावनै देखिन्न नि। त्यसले गर्दाखेरि विकल्प अरू केही पनि छैन। आम माफीदेखि अर्को कुनै विकल्प पनि हामीले देखेका पनि छैनौँ र अर्को विकल्प सोध्छ भने त्यहाँ हजारौँको मृत्यु हुन्छ, हजारौँको मृत्यु हुन्छ भने फेरि हामी बन्दी परिवार यो केन्द्रीय समिति चाहिँ हामी चुप लागेर बस्दैनौँ। हामी चाहिँ सर्वोच्चमा अब रिट गर्दैछौँ, रिटको तयारीहरू पनि हामी गर्दैछौँ। त्यो मारिएकाहरू र अब मारिने जोखिममा भएकाहरूको सन्दर्भले लिएर र सर्वोच्चले के सुनवाई गर्छ, सरकारले अहिले वर्तमान सरकारले के सुनवाई गर्छ, यदि यो सुनवाई यदि हाम्रो यो आम माफीको यो मागलाई चाहिँ सुनवाई भएन भने चाहिँ हामीले अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि चाहिँ हामी जाने तयारीहरू पनि हामी गर्दैछौँ।
हस्, महत्त्वपूर्ण समय विचारलाई धन्यवाद छ।
यहाँलाई पनि, माउन्टेन यो टेलिभिजन परिवारलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कैदीबन्दी पीडित परिवार केन्द्रीय समितिका अध्यक्ष जीवन रायमाझी। हामीले कैदीबन्दीहरूको सुरक्षित रूपमा बाँच्न पाउने अधिकार, अहिले देशमा भएका जेलहरूको अवस्था र अहिले जुन भूकम्पपछि सुरक्षित स्थानान्तरणको कुरा गरिएको छ, आम माफीका विषयहरू आएका छन्, यी विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।